हेलो एभ्रिबडी, आज हामी डिस्कस गर्दैछौँ डेली सोधिने प्रश्नहरू। फर्स्ट अफ अल हामी डिस्कस गर्दैछौँ ती प्रश्नहरूलाई कसरी बनाउने, हामी स्ट्रक्चर सिक्नेछौँ। त्यसपछि डेली लाइफमा प्रयोग हुने त्यस्ता 50वटा प्रश्नहरू हामी डिस्कस गर्नेछौँ। सो आउनुहोस् आजको भिडियो सुरु गरौँ, प्रश्न कसरी बनाउने त भन्ने स्ट्रक्चरबाट। How to create questions. So हाम्रो दुईवटा स्ट्रक्चर छ, प्रश्न बनाउन दुईवटा तरिका छन्। एउटा छ डब्लुएच क्वेसन्स, जुन चाहिँ डब्लुएच वर्ड जस्तो वेयर, वाइ, वेन इत्यादि वर्ड युज गरेर बनाइने क्वेसनहरू। अर्को छ यस नो क्वेसन्स, जुन अक्जिलरी भर्बबाट सुरु हुन्छन्। केही इक्जाम्पलहरू जस्तो डब्लुएच क्वेसन्स भनेको कस्तो हुन्छ त भन्दा, what is your name, where do you live, when will the meeting start. So यी तिनवटा क्वेसनमा हामी हेर्न सक्छौँ, हरेक क्वेसनहरू डब्लुएच वर्डबाट सुरु भएका छन्। फर्स्टमा छ what, second क्वेसनमा छ वेयर एन्ड थर्ड क्वेसनमा छ when. So त्यस्ता क्वेसन्सहरू जुन डब्लुएच वर्डबाट सुरु हुन्छन् तिनीहरूलाई डब्लुएच क्वेसन्स भन्ने गरिन्छ। सो अब नेक्स्ट क्वेसन छ yes no questions, right? So yes no questions भनेको हाम्रो जहिले पनि अक्जिलरी भर्बबाट सुरु हुन्छ। अक्जिलरी भर्ब भनेका डिफ्रेन्ट टाइपका अक्जिलरी भर्ब छन्, जस्तो do, can, is, am, are, could, does इत्यादि। सो केही इक्जाम्पल छन्, do you like pizza, can she help us, is he coming today, is he okay, is he there, do you cook food इत्यादि। सो अगेन रिक्याप गर्नुपर्दा एउटा छ हाम्रो टाइप डब्लुएच क्वेसन्स, जुन डब्लुएच वर्डबाट सुरु हुन्छ, followed by auxiliary verb plus subject plus main verb plus object. अर्को छ यस नो क्वेसन्स, जसको स्ट्रक्चर छ auxiliary verb plus subject plus main verb plus object. So यी त भए दुईवटा स्ट्रक्चर कसरी प्रश्न बनाउने भन्ने विषयमा। सो आउनुहोस् अब हामी लागौँ रियल प्रश्नहरूतर्फ। So first, probably one of the most basic questions, यो सबैले नै जानेको, राइट? तिम्रो नाम के हो? What is your name? तिम्रो नाम के हो? What is your name? तिमीलाई कस्तो छ? How are you? तिमीलाई कस्तो छ? How are you? How भनेको कस्तो। तिमी कहाँबाट हौ? Where are you from? तिमी कहाँबाट हौ? Where are you from? तिमी के गर्छौ? What do you do? तिमी के गर्छौ? What do you do? तिमी कति वर्षको भयो? How old are you? तिमी कति वर्षको छौ अथवा भयो? How old are you? So यी पाँचवटा क्वेसन्स भनेका probably one of the most basic questions, right? What is your name? तिम्रो नाम के हो? How are you? तिमीलाई कस्तो छ? Where are you from? तिमी कहाँबाट हो? What do you do? तिमी के गर्छौ? How old are you? तिमी कति वर्षको छौ? अहिले कति बज्यो? What time is it? अहिले कति बज्यो? What time is it? के तिमीले मलाई मद्दत गर्न सक्छौ? Can you help me? शौचालय कहाँ छ? Where is the restroom? Restroom भनेको शौचालय। शौचालय कहाँ छ? Where is the restroom? के तिमी अङ्ग्रेजी बोल्छौ? Do you speak English? के तिमी अङ्ग्रेजी बोल्छौ? Do you speak English? तिम्रो दिन कस्तो रह्यो? How was your day? तिम्रो दिन कस्तो रह्यो? How was your day? अहिले कति बज्यो? अब यसलाई हामी कसरी सोध्न सक्छौँ त? What time is it? What time is it? के तिमीले मलाई मद्दत गर्न सक्छौ? Can you help me? Can you help me? So एउटा कुरा यहाँ म नोट गर्न चाहन्छु, हेल्प भनेको त्यस्तो वर्ड हो जुन नाउन एज वेल एज भर्बको रूपमा प्रयोग गर्न सकिन्छ। यो क्वेसनमा एज अ भर्ब प्रयोग गरिएको छ, हेल्प भनेको मद्दत गर्नु। हेल्प एज अ नाउन पनि प्रयोग गर्न सकिन्छ, जस्तो I need some help भन्यो भने मलाई केही मद्दत जरुरी छ अथवा आवश्यक छ। सो हेल्प कहिलेकाहीँ मद्दत गर्नु एज अ भर्ब प्रयोग गर्न सकिन्छ, कहिलेकाहीँ मद्दत एज अ नाउन पनि प्रयोग गर्न सकिन्छ। शौचालय कहाँ छ?
Where is the restroom? शौचालय कहाँ छ? के तिमी अङ्ग्रेजी बोल्छौ? Do you speak English? यहाँनिर नोट गर्नुपर्ने कुरा, इङ्ग्लिसको लेटर ई क्यापिटलाइज गरिएको छ, राइट? सो हामी जुनसुकै ल्याङ्ग्वेज पनि भन्नुपर्दा ल्याङ्ग्वेजको फर्स्ट लेटर जहिले पनि क्यापिटलाइज गरिन्छ। English like Spanish, Hindi, Nepali and so on, हरेक ल्याङ्ग्वेजको फर्स्ट लेटर क्यापिटलाइज गरिन्छ। तिम्रो दिन कस्तो रह्यो? How was your day? तिमी के गर्दैछौ? What are you doing? तिमी के गर्दैछौ? क्वेसन छ प्रेजेन्ट कन्टिन्युसको, right? What are you doing? तिमी के गर्दैछौ? तिमी कहाँ बस्छौ? Where do you live? तिमी कहाँ बस्छौ? Where do you live? तिमी कहाँ बस्छौ? के म तिमीलाई केही सोध्न सक्छु? Can I ask you something? के म तिमीलाई केही सोध्न सक्छु? Can I ask you something? So हाम्रो मेन भर्ब यसमा के छ? आस्क। यो क्वेसन हाम्रो यस नो क्वेसन हो, राइट? किनकि यो स्टार्ट भएको छ अक्जिलरी भर्बबाट। Can I ask you something? हाम्रो मेन भर्ब छ आस्क। आस्कको V2 हुन्छ asked, ASKED, and V3 पनि आस्क्ड नै हुन्छ। के तिमीसँग कलम छ? Do you have a pen? के तिमीसँग कलम छ? Do you have a pen? Again यो क्वेसन पनि यस नो क्वेसन हो, किनकि यो अक्जिलरी भर्ब डुबाट सुरु भएको छ। तिम्रो मनपर्ने रङ के हो? What's your favorite color? तिम्रो मनपर्ने रङ के हो? What's your favorite color? So यसको प्रोनाउन्सिएसन हुन्छ फेभरेट। कतिपय मान्छेले यसलाई फेभराइट भन्ने गर्छन्, जुन रङ हुन्छ प्रोनाउन्सिएसन। यसको करेक्ट प्रोनाउन्सिएसन हो favourite. What are you doing? तिमी के गर्दैछौ? Where do you live? तिमी कहाँ बस्छौ? लिभ, हाम्रो मेन भर्ब के छ? लिभ। लिभको V2 हुन्छ lived, LIVED। Can I ask you something? के म तिमीलाई केही प्रश्न सोध्न सक्छु? Do you have a pen? के तिमीसँग कलम छ? सो हाम्रो मेन भर्ब के छ यसमा? Have. Have भनेको हुनु। ह्याभको पास्ट टेन्स हुन्छ had, HAD, and V3 हुन्छ had, HAD। Favorite. What's your favorite color? Favorite भनेको सबैभन्दा मनपर्ने। के तिमी व्यस्त छौ? Are you busy? के तिमी व्यस्त छौ? Are you busy? So हाम्रो यो अर्को क्वेसन छ यस नो क्वेसन, राइट? किनकि यो अक्जिलरी भर्बबाट सुरु भएको छ र यसको एन्सर भनेको जहिले पनि यस अथवा नो हुनसक्छ। जस्तो are you busy भनेर तपाईँलाई कसैले प्रश्न सोध्छ भने यदि तपाईँ बिजी हुनुहुन्छ भने अफकोर्स एन्सर यस हुन्छ, राइट? यदि हुनुहुन्न भने एन्सर नो हुन्छ। सो यस नो क्वेसन्सको एन्सरहरू जहिले पनि यस अर नोमा हुन्छ एन्ड मोस्ट इम्पोर्टेन्टली तिनीहरू जहिले पनि अक्जिलरी भर्बबाट सुरु हुन्छन्। तिमी के खान मन पराउँछौ? What do you like to eat? तिमी के खान मन पराउँछौ? What do you like to eat? So हाम्रो मेन भर्ब यसमा के छ? इट। इट भनेको खानु। इटको पास्ट टेन्स हुन्छ ate, ATE, and then V3 हुन्छ इटन, EATEN। अर्को भर्ब पनि छ यो क्वेसनमा, लाइक। लाइक भनेको मन पराउनु। के तिमीले मलाई बाटो देखाउन सक्छौ? Can you show me the way? Way भनेको बाटो, सो भनेको देखाउनु। Can you show me the way? So हाम्रो मेन भर्ब छ यसमा सो। अगेन यो कस्तो क्वेसन हो? यस नो क्वेसन, किनकि यो अक्जिलरी भर्बबाट सुरु भएको छ। सो V1, यसको V2 हुन्छ showed, SHOWED, and then V3 हुन्छ सोन, SHOWN। आज तिम्रो योजना के छ? What's your plan for today? आज तिम्रो योजना के छ? What's your plan for today? Plan भनेको योजना। म पानी कहाँ पाउन सक्छु? Where can I find water? म पानी कहाँ पाउन सक्छु? Where can I find water? So यो क्वेसनमा हाम्रो मेन भर्ब के छ? फाइन्ड। फाइन्ड भनेको पाउनु। फाइन्डको V2 हुन्छ found, FOUND, and then V3 पनि फाउन्ड नै हुन्छ। सो यी क्वेसनलाई रिक्याप गर्नुपर्दा, are you busy? के के तिमी व्यस्त छौ? What do you like to eat? तिमी के खान मन पराउँछौ? Can you show me the way? के तिमीले मलाई बाटो देखाउन सक्छौ? What's your plan for today? आज तिम्रो योजना के छ? Where can I find water? म पानी कहाँ पाउन सक्छु? फाइन्ड, फाइन्ड भनेको पाउनु। What's your hobby? तिम्रो सोख के हो अथवा रुचि के हो? हबी। What's your hobby? तिम्रो सोख अथवा रुचि के हो? के तिमीसँग कुनै प्रश्न छ? Do you have any questions? के तिमीसँग कुनै प्रश्न छ? Do you have any question? So यो कस्तो प्रकारको क्वेसन हो त? Yes no question. किन त? यो स्टार्ट भएको छ अक्सिलरी भर्ब डुबाट र यसको एन्सर के हुन्छ? Either yes or no. तिम्रो घर कहाँ छ? Where is your home? तिम्रो घर कहाँ छ? Where is your home? तिमी काममा कसरी जान्छौ? How do you go to work? Work भनेको काम। How do you go to work? तिमी काममा कसरी जान्छौ? तिम्रो मनपर्ने खाना के हो? What's your favorite food? तिम्रो सबैभन्दा मनपर्ने खाना के हो? What is your favorite food? यसलाई रिक्याप गर्नुपर्दा तिम्रो सोख अथवा रुचि के हो? What is your hobby? Hobby भनेको रुचि। के तिमीसँग कुनै प्रश्न छ? Do you have any questions? Questions प्रश्न। Where is your home? तिम्रो घर कहाँ छ? तिमी काममा कसरी जान्छौ? How do you go to work? Again यहाँनिर एउटा कुरा, वर्क पनि एज अ नाउन साथसाथै एज अ भर्ब प्रयोग गर्न सकिन्छ। यो क्वेसनमा वर्क एज अ नाउन प्रयोग गरिएको छ, काम। एज अ भर्ब पनि वर्क प्रयोग गर्न सकिन्छ, जस्तो I'm working today भन्यो भने म आज काम गर्दैछु, एज अ भर्ब प्रयोग गरिएको छ, right? What is your favorite food? तिम्रो मनपर्ने खाना के हो? फेभरेट सबैभन्दा मनपर्ने। What is your hobby? तिम्रो सोख के हो? What is your hobby? के तिमीसँग कुनै प्रश्न छ? Do you have any questions? के तिमीसँग कुनै प्रश्न छ? Do you have any questions? तिम्रो घर कहाँ छ? Where is your home? के तिमी राम्रोसँग सुत्यौ? Did you sleep well? के तिमी राम्रोसँग सुत्यौ? Did you sleep well? यसको मूल्य कति हो? What is the price of this? यसको मूल्य कति हो? What is the price of this? के तिमी मसँग जाँदैछौ? Are you coming with me? Are you coming with me? के तिमीलाई ठेगाना थाहा छ? Do you know the address? Address भनेको अफकोर्स ठेगाना। के तिमीलाई ठेगाना थाहा छ? Do you know the address? यो कति टाढा छ? How far is it? यो कति टाढा छ? How far is it? So हाम्रो फर्स्ट क्वेसन छ, did you sleep well? के तिमी राम्रोसँग सुत्यौ? सो यस नो क्वेसन छ, right? Starting with auxiliary verb did. What is the price of this? यसको मूल्य कति हो? प्राइस, प्राइस भनेको मूल्य। यसलाई अर्को तरिकाले पनि सोध्न सकिन्छ, जस्तो how much does this cost? यसको मूल्य कति हो अथवा यसलाई कति पर्छ? के तिमी मसँग जाँदैछौ? Are you coming with me? के तिमी मसँग जाँदैछौ? Are you coming with me? Normally come भनेको आउनु हुन्छ, तर यो क्वेसनमा कमको अर्थ छ के तिमी मसँग कतै जाँदैछौ, राइट? अगेन यो क्वेसन भनेको यस नो क्वेसन हो, किनभने it's starting with auxiliary verb are. Do you know the address? हाम्रो मेन भर्ब छ नो। नो भनेको थाहा हुनु अथवा जान्नु। यसको V2 हुन्छ न्यू, KNEW, and V3 हुन्छ known, KNOWN। How far is it? यो कति टाढा छ? फार भनेको टाढा। How far is it? यो कति टाढा छ? तिम्रो फोन नम्बर के हो? What is your phone number? तिम्रो फोन नम्बर के हो अथवा कति हो? What is your phone number? के तिमी यसलाई फेरि दोहोऱ्याउन सक्छौ? Can you repeat that?
के तिमी यसलाई फेरि दोहोऱ्याउन सक्छौ? Can you repeat that? तिमी कहिले आउनेछौ? क्वेसन छ फ्युचरको, right? When will you come? तिमी कहिले आउनेछौ? के आज पानी पर्नेछ? Is it going to rain today? के आज पानी पर्नेछ? Is it going to rain today? तिम्रो सबैभन्दा मिल्ने साथी को हो? Who is your best friend? तिम्रो सबैभन्दा मिल्ने साथी को हो? Who is your best friend? तिम्रो नम्बर के हो? What is your phone number? के तिमी यसलाई दोहोऱ्याउन सक्छौ? Can you repeat that? So यो हाम्रो छ yes no question starting with auxiliary verb can, right? Repeat भनेको दोहोऱ्याउनु। यसको V2 हुन्छ repeated, R-E-P-E-A-T-E-D, and V3 पनि रिपिटेड नै हुन्छ। When will you come? तिमी कहिले आउनेछौ? Is it going to rain today? के आज पानी पर्नेछ? Is it going to rain today? तिम्रो सबैभन्दा मिल्ने साथी को हो? Who is your best friend? Is it going to rain today? के आज पानी पर्नेछ? यो क्वेसनमा रेन एज अ भर्ब प्रयोग भएको छ, जस्तो रेन भनेको पानी पर्नु। रेन एज अ नाउन पनि प्रयोग गर्न सकिन्छ। एज अ नाउन रेनको अर्थ हुन्छ वर्षा, एज अ भर्ब हुन्छ पानी पर्नु। के म यो उधारो लिन सक्छु? Can I borrow this? के म यो उधारो लिन सक्छु? Can I borrow this? तिमी कहिले जान्छौ? What time will you leave? तिमी कहिले जान्छौ? What time will you leave? तिमीलाई चिया चाहिन्छ कि coffee? Do you want tea or coffee? तिमीलाई चिया चाहिन्छ वा coffee? Do you want tea or coffee? के तिमीलाई भोक लागेको छ? Are you hungry? के तिमीलाई भोक लागेको छ? Are you hungry? तिमीले यो कहाँ किन्यौ? Where did you buy this? तिमीले यो कहाँ किन्यौ? Where did you buy this? So हाम्रो फर्स्ट क्वेसन छ yes no question because it is starting with auxiliary verb can. Okay, can I borrow this? के म यो उधारो लिन सक्छु? Borrow भनेको उधारो लिनु। यसको V2 हुन्छ borrowed, B-O-R-R-O-W-E-D। Borrow भनेको उधारो दिनु, एक्सक्युज मी लिनु। त्यसै गरी कसैलाई सापटी दिनु अथवा उधारो दिनुलाई के भनिन्छ त? Lend, L-E-N-D। अनि लेन्डको पास्ट टेन्स हुन्छ लेन्ट, L-E-N-T। तिमी कहिले जान्छौ? What time will you leave? Leave भनेको कुनै ठाउँ छोडेर जानु, right? What time will you leave? तिमी कहिले जान्छौ? Do you want tea or coffee? तिमीलाई चिया चाहिन्छ कि कफी? Want भनेको चाहनु। वान्टको V2 हुन्छ wanted, W-A-N-T-E-D, र V3 पनि wanted नै हुन्छ, W-A-N-T-E-D। Are you hungry? के तिमीलाई भोक लागेको छ? Hungry भनेको भोको। Where did you buy this? तिमीले यो कहाँ किन्यौ? किन्नु। हाम्रो मेन भर्ब छ बाई। बाई भनेको किन्नु। बाईको V2 हुन्छ bought, B-O-U-G-H-T, and V3 हुन्छ bought नै, B-O-U-G-H-T। के यो तिम्रो हो? Is this yours? के यो तिम्रो हो? Is this yours? के तिमीले मलाई यो सिकाउन सक्छौ? Can you teach me this? Can you teach me this? के तिमीले मलाई यो सिकाउन सक्छौ? आज तिमीलाई कस्तो लागिरहेको छ? How do you feel today? आज तिमीलाई कस्तो लागिरहेको छ? How do you feel today? के तिम्रा कुनै दाजुभाइ अथवा बहिनी छन्? Do you have any siblings? के तिम्रा दाजुभाइ अथवा बहिनी छन्? Do you have any siblings? के तिमी यसअघि यहाँ आएको थियौ? Have you been here before? के तिमी यसअघि यहाँ आएका थियौ? Have you been here before? के यो तिम्रो हो? Is this yours? Can you teach me this? के तिमीले मलाई यो सिकाउन सक्छौ? टिच, टिच भनेको पढाउनु अथवा सिकाउनु।
टिचको V2 हुन्छ taught, TAUGHT, and V3 हुन्छ taught, TAUGHT। So again यो हाम्रो कस्तो क्वेसन छ त? Yes no question, right? Because it is starting with auxiliary verb can. How do you feel today? यो छ हाम्रो WH question. How do you feel today? आज तिमीलाई कस्तो लागिरहेको छ? फिल भनेको महसुस हुनु अथवा लाग्नु। यसको V2 हुन्छ felt, FELT, and V3 हुन्छ felt, FELT। Do you have any siblings? के तिम्रा कुनै दाजुभाइ दिदीबहिनी छन्? सिब्लिङ्स भनेको आफ्ना दाजुभाइ अथवा दिदीबहिनीहरू। Have हुनु, ह्याभको V2 हुन्छ ह्याड, V3 हुन्छ had. Have you been here today? के तिमी यसअघि यहाँ आएको थियौ? सो यो एउटा स्ट्यान्डर्ड स्ट्रक्चर छ। कुनै पनि व्यक्तिलाई कुनै पनि ठाउँमा पहिले गएको थियो वा थिएन भनेर सोध्नको लागि हामीले सोध्ने भनेको करेक्ट वे भनेको have you been here before. यदि अन्य कुनै तरिकाले सोधिन्छ भने त्यो रङ हुन्छ। जस्तो have you come here before, have you gone here before and so on. जुनसुकै तरिकाले सोधिन्छ भने त्यो करेक्ट हुँदैन। The correct way भनेको के छ त? Have you been here before. के तिमी यसलाई लेख्न सक्छौ? Can you write it down? के तिमी यसलाई लेख्न सक्छौ? Can you write it down? समस्या के हो? What's the problem? समस्या के हो? What is the problem? के तिमी हामीसँग सामेल हुनेछौ? Will you join us? Will you join us? के तिमी हामीसँग सामेल हुनेछौ? तिम्रो जन्मदिन कहिले हो? When is your birthday? तिम्रो जन्मदिन कहिले हो? When is your birthday? यो नेपालीमा कसरी भनिन्छ? How do you say this in Nepali? यसलाई नेपालीमा कसरी भनिन्छ? How do you say this in Nepali? So हाम्रो फर्स्ट क्वेसन यहाँ छ, yes no question, starting with auxiliary verb can. Can you write it down? के तिमी यसलाई लेख्न सक्छौ? Write it down भनेको एउटा स्ट्यान्डर्ड स्ट्रक्चर हुन्छ। राइट डाउन भनेको लेख्नु। What is the problem? समस्या के हो? प्रब्लम भनेको समस्या। Will you join us? के तिमी हामीसँग सामेल हुनेछौ? जोइन भनेको सामेल हुनु अथवा जोडिनु। जोइनको V2 हुन्छ joined, JOINED। When is your birthday? यो त स्ट्यान्डर्ड स्ट्रक्चर भइहाल्यो, धेरै जसो मान्छेले जानेको, राइट? तिम्रो जन्मदिन कहिले हो? त्यसै गरी यसलाई नेपालीमा के भनिन्छ अथवा कसरी भनिन्छ? How do you say this in Nepali? Again हामीले यहाँ ख्याल राख्नुपर्ने कुरा, नेपालीको हामी फर्स्ट लेटर एन क्यापिटलाइज गरेका छौँ। किन त? यो एउटा ल्याङ्ग्वेज हो, ल्याङ्ग्वेजको फर्स्ट लेटर जहिले पनि क्यापिटलाइज गरिन्छ। How do you say this in Nepali or how do you say this in Hindi or Spanish and so on. के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me? के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me? Help भनेको मद्दत गर्नु, एज वेल एज हेल्पको अर्थ मद्दत मात्रै पनि हुन्छ। यसको मूल्य कति हो? How much does this cost? यसको मूल्य कति हो? How much does this cost? शौचालय कता छ? Where is the restroom? शौचालय कता छ? Where is the restroom? तपाईँ के गर्नुहुन्छ? What do you do? तपाईँ के गर्नुहुन्छ? What do you do? के तपाईँले यो फेरि भन्न सक्नुहुन्छ? Can you repeat that? के तपाईँले यो फेरि भन्न सक्नुहुन्छ? Can you repeat that? So हाम्रो फर्स्ट क्वेसन छ yes no question, starting with auxiliary verb can. Can you help me? के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ? How much does this cost? यसको मूल्य कति हो? हाम्रो मेन भर्ब के छ यसमा? कस्ट। कस्ट भनेको मूल्य पर्नु। So how much does this cost भन्दा यसको मूल्य कति हो? यहाँनिर ख्याल राख्नुपर्ने कुरा के छ भने कस्ट त्यो वान अफ those verbs, यस्तो टाइपको एउटा भर्ब हो जसको V2 र V3 same हुने गर्छ, लाइक कस्ट, कस्ट, कस्ट। त्यसै गरी अरू केही भर्बहरू छन् जस्तो put, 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 cut, cut, cut. So कस्टको V2 र V3 पनि कस्ट नै हुन्छ। Where is the restroom? शौचालय कता छ? What do you do? तपाईँ के गर्नुहुन्छ?
Can you repeat that? के तपाईँले यो फेरि भन्न सक्नुहुन्छ? रिपिट भनेको दोहोऱ्याएर भन्नु। सो यी त थिए आज हामीले डिस्कस गरेका डेली लाइफमा प्रयोग हुने विभिन्न 50वटा क्वेसनहरू। आशा छ यहाँहरूलाई यो भिडियो युजफुल लाग्यो होला। यदि यहाँहरूलाई हाम्रो अन्य कन्टेन्ट पनि मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हेल्प गर्न नबिर्सनुहोला। I really appreciate it. अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई thank you भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। Until then, goodbye and keep learning. Thank you for watching.